निर्वाचन सम्पन्न भयो र अब 2075 सालले नयाँ सरकार पाएको छ। केपी शर्मा ओलीको नेतृत्वको सरकारले देशमा आर्थिक क्रान्ति गर्नुपर्छ, समृद्धि र विकास गर्नुपर्छ भनेर सबैले भनेका छन्। त्यो सम्भावना छ त? आज प्रधानमन्त्रीले राराबाट देशवासीको नाममा सम्बोधन गर्दै हुनुहुन्छ। त्यो सम्बोधनमा के के छ त? हाम्रो बीचमा सरकारका वरिष्ठ मन्त्री लालबाबु पण्डित हुनुहुन्छ। लालबाबु पण्डितजी,
धन्यवाद।
तपाई यतिखेर ऋषि धमलाको साथमा हुनुहुन्छ। देशभरि नेपाली जनताले नेपाली बहस सुनिरहँदाखेरि वर्तमान सरकारले नयाँ वर्ष 2074 जसरी तपाईँलाई थाहा छ केही उद्घोष गरेको छ। अब 2075 सालको कुरा गरौँ, किनभने 2074 साललाई हामीले विदा गरिसकेका छौँ। 75 सालमा तपाईँहरूले के के गर्दै हुनुहुन्छ?
सबैभन्दा पहिला 2075 सालको नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण नेपाली स्वदेशमा वा विदेशमा रहनुभएका सबैप्रति मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सुस्वास्थ्य लगायत समृद्धिको कामना गर्न चाहन्छु। अब 75 साल 74 साल नेपालमा चुनावी वर्षको रूपमा रह्यो। 75 साल अब चाहिँ संघीयतालाई चाहिँ व्यवस्थापन गर्ने वर्षको रूपमा र विकासलाई अगाडि बढाउने वर्षको रूपमा नयाँ पहिचान सहित नेपाल र नेपालीको यो 2075 साल हुनेछ भन्ने मलाई विश्वास छ।
तर धेरै गाह्रो छ, कठिन छ विकास गर्नको लागि। लालबाबु पण्डितजी, मलाई धेरैले भनेका छन् तपाईँ सङ्घीय मामिला सम्बन्धी अब त स्थानीय तहको कुरा गर्दाखेरि अब गाउँ गाउँमा सिंहदरबार पुग्नुपर्छ, गाउँ गाउँमा सिंहदरबार पुगेको छ। विकास सिंहदरबारबाट जसरी पहिला हुन्थ्यो अब गाउँबाट सुरु भएको छ। तर पनि चुनौती छ, कर्मचारीहरूलाई तपाईँले खटाउन सक्नु भएको छैन, गाउँमा पुर्याउन सक्नु भएको छैन, स्थानीय तहमा कर्मचारीको अभाव छ। अब तपाईँ कसरी काम गर्नुहुन्छ?
अब मलाई विश्वास छ केही दिनभित्रै हरेक गाउँको वार्ड तहसम्म सेवा प्रवाह गर्नको निम्ति राष्ट्र सेवकको कमी हुने छैन। हरेक ठाउँमा नयाँ संरचना तयार गरेर हामीले अन्तरिम संरचना तयार गरेर पठाइसकेका छौँ र त्यसको निम्ति व्यवस्थापन गर्दैछौँ। र हिजो मात्रै हामीले 15 दिनभित्र चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ आफूले चाहिँ प्राथमिकताको सूची प्रस्तुत गर्न राष्ट्र सेवकहरूलाई सार्वजनिक सूचना मार्फत अनुरोध गरेका छौँ र केन्द्रीय रूपमा मन्त्रालय विभागमा रहेका का आवश्यक भन्दा बढी कर्मचारीहरू र विभिन्न निर्देशनालयहरूमा रहेका र जिल्ला स्तरमा रहेका सबैलाई र स्थानीय तहमा काम गर्दै आएकालाई पनि कहीँ बढी हुनुहुन्छ भने त्यो सबै मिलान गरेर अनि प्रशासनिक र प्राविधिक दुवै किसिमको चाहिँ राष्ट्र सेवकलाई तिनै किसिमको सरकारमा व्यवस्थापन गर्छौँ। र सबैभन्दा पहिला हामी गाउँपालिका र वार्डहरू, नगरपालिका र त्यसका वार्डहरू लगायतदेखि चाहिँ हामी व्यवस्थापन गर्न लागिरहेकोले गर्दाखेरि मलाई विश्वास छ व्यवस्थापन गर्नको निम्ति चाहिँ एक महिना अझै लाग्ला। तर के हो भन्दाखेरि हामी धमाधम पठाउँदै पनि गएका छौँ र नजानेहरू अब चाहिँ धेरै थोरै सङ्ख्यामा हुनेछन् र उनीहरू नजानेहरूलाई चाहिँ हामी चाहिँ निजामती सेवा ऐन अनुसार चाहिँ कारवाहीको प्रक्रिया पनि अगाडि बढाउँछौँ।
होइन, तपाईँले धमाधम काम गर्नुपर्छ, एक्सन ओरिएन्टेड लिडर चाहिएको छ हाम्रो देशमा। लालबाबु पण्डितजी, तपाईँ सँगै प्रशासन मन्त्री भइरहँदाखेरि एउटा कुरो मलाई बताउनुहोस् त लालबाबुजी, कर्मचारीको विदेश मोह छ हाम्रो देशमा, धेरै कर्मचारीहरू विदेश जान चाहन्छन्, राज्यलाई धेरै व्यवधार छ अहिलेको अवस्थामा व्ययको कुरा गर्दाखेरि। अब यस्तो अवस्थामा तपाईँ कसरी रोक्नुहुन्छ विदेश मोह?
अहिले विदेश जाने कुरालाई निरुत्साहित गरेका छौँ, चाहे राष्ट्र सेवक होस्, चाहे राजनीतिज्ञ वा निर्वाचित जनप्रतिनिधि किन नहोस्, सबैलाई हामी एउटा मापदण्ड तयार गरेर मात्र पठाउँछौँ। यो विगतमा देखिएको विसङ्गति र विकृतिलाई र विदेश भ्रमणको मोहलाई चाहिँ हामी चाहिँ समाप्त गर्न चाहन्छौँ। त्यसकारणले यो वर्ष अब त्यस्तो हुने छैन र अब चाहे जनप्रतिनिधि हुन् चाहे राष्ट्र सेवक, आफू खुसी जहाँ जसले जहिले बोलायो अनि राज्यको लगानी चाहिँ भएर होस् या कतिपय आइएनजीओ मार्फत चाहिँ आइएनजीओलाई गुहारेर अनि चाहिँ विदेश भ्रमण गर्ने ने चाहिँ जुन एक किसिमको भित्रै भित्रै व्यवस्थापन गर्ने यो प्रणालीलाई हामी समाप्त गर्न चाहन्छौँ र जसलाई पठाउँछौँ अति आवश्यक काममा मात्रै पठाउँछौँ, नभए सबैलाई मन लागेको बेलामा मन लागेको ठाउँमा जान चाहिँ हामी पठाउँछौँ।
लालो पनिजी, आज प्रधानमन्त्रीले सम्बोधन गर्दै हुनुहुन्छ राराबाट, त्यो सम्बोधनमा के के छ?
प्रधानमन्त्रीज्यूले गर्नुहुने सम्बोधनमा मलाई लाग्छ शुभकामना दिनुहुन्छ र नेपाली जनतालाई सामाजिक सद्भाव, राजनीतिक सद्भाव, धार्मिक सहिष्णुता लगायतको विकास र समृद्धिको निम्ति ती चाहिँ र मुलुकलाई चाहिँ 2021 सम्ममा विकासशील मुलुकको दर्जामा पुर्याउने गरिकन सम्बोधन गर्नुहुन्छ भन्ने मलाई विश्वास।
Thank you so much Lalo पनिजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको दिन नयाँ वर्ष 2075 सालको पहिलो दिन।
धन्यवाद।